सन् 1846मा हेनरी डेभिड थोरोले भनेका थिए, यदि सरकारले गलत गरिरहेको छ भने एउटा सच्चा नागरिकको लागि सबैभन्दा उपयुक्त स्थान जेल हो। थोरोलाई जब आफ्नो राष्ट्रपतिले अमेरिका र मेक्सिको बीचको लडाईँमा लिएको नीति मन परेन, तब उनले कर तिर्न मानेनन्। उनको तर्क थियो, सरकारले करबाटै उठाएको रकमले लडाईँ गर्दैछ, त्यो लडाईँको लागि प्रयोग भएको रकममा मेरो कर पनि सामेल छ, त्यसैले म यो लडाईँ समर्थन गर्न सक्दिन, त्यसैले कर तिर्दिन। उनलाई यही कारणले जेल हालिएको थियो। आज मलाई पनि डाक्टर गोविन्द केसीको लागि सबैभन्दा उपयुक्त स्थान जेल नै हो जस्तो लाग्दैछ। कुनै पनि एक सच्चा नेपाली कसरी यो बेतिथि अनि भद्रगोल टुलुटुलु हेरेर बस्न सक्छ? सक्दैन, कुनै हालतमा सक्दैन। तर फेरि सबै नागरिकले आवाज उठाउन पनि सक्दैनन्। गोविन्द केसीले आवाज उठाउने साहस गरे, जुन साहस अहिलेका पार्टी अनि नेताले गर्नुपर्थ्यो। जुन चिकित्सा शिक्षा अनि नागरिकको स्वास्थ्यको मुद्दा डाक्टर केसीले पटक पटक आफ्नो प्राण दाउमा राखेका छन्, त्यो ख्याल ख्याल होइन। आफ्नो प्राण दाउमा राख्न सक्नु सबैभन्दा ठूलो नैतिकता र साहस हो। यसपालि पनि डाक्टर केसीको सत्याग्रह चिकित्सा स्वास्थ्यसँगै भ्रष्टाचार अनि बेतिथि विरुद्ध थियो। बर्खास्त भएका त्रिवीका डिन डाक्टर शशि शर्मालाई अदालतले पुनर्बहाली गर्न आदेश दिएपछि डाक्टर केसी यस्तो फैसला गर्ने गराउने पात्रहरूकै विरुद्ध उत्रिए। केसीले चिकित्सा शिक्षा आयोग तत्काल गठनसँगै पदीय मर्यादा विपरीत न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने तथा न्यायलाई बिक्रीको विषय बनाउने भ्रष्ट प्रधान न्यायाधीश गोपाल पराजुलीद्वारा पदबाट तत्काल राजीनामा गरियोस् अनि तत्पश्चात उनका भ्रष्ट क्रियाकलापहरूमाथि छानबिन र कारबाही गरियोस् भन्ने मागसहित 14औं पटक अनसन बसे। डाक्टर केसीको अभिव्यक्तिको कुनै कुना समातेर उनीमाथि अदालत मानहानि मुद्दा लगाई तारान्तार मुद्दा फैसला गरियो। टिचिङको एउटा कोठामा बसेका डाक्टरमाथि अपराधी झैं लगियो। उनी भोलिपल्ट 9 बजे अदालतमा उपस्थित भएर आफ्नो कुरा राख्ने मौका हुँदाहुँदै पनि किन एकाएक समातियो? अब आम नागरिकले सोच्ने बेला आएको छ। झन रोचक प्रसङ्ग त प्रधानमन्त्री तथा गृहमन्त्री शेरबहादुर देवाललाई समेत जानकारी नदिई केसीलाई गिरफ्तार गरियो। जस जसको निर्देशनमा यो घटना भयो ती व्यक्तिहरूको आफ्नो शक्तिप्रतिको विश्वास अनि लोकतन्त्रप्रतिको अविश्वास छर्लङ्ग हुन्छ। एउटा साधारण मानिसलाई त समात्न दुईचोटि सोच्नुपर्छ। डाक्टर केसी जस्तो राष्ट्रिय व्यक्तित्व समात्न रचिएको यो श्रृङ्खलामा कानुन मात्र थियो वा पूर्वाग्रह अनि डर पनि? यसको फैसला जनता अनि समयले गर्नेछ। लोकतन्त्रमा संसद भन्दा बाहिर एउटा नागरिकको जमात हुन्छ, त्यसको एउटा नेता हुन्छ जसको ठूलो सामाजिक शक्ति हुन्छ। आजको दिनमा त्यो जमात माइती घरमा छ, त्यसको नेता गोविन्द केसी हुन्। डाक्टर केसी सामान्य मानिस हुँदाहुँदै पनि जुन शक्ति अनि समर्थन उनीसँग छ, सायद नेपालमा हालको अवस्थामा त्यो अरू नै कोहीसँग होला। त्यस्तो व्यक्तिले उठाएको मुद्दा सामान्य होइन। उनले लगाएको आरोप कमजोर मान्न सकिन्न। उनले औँला ठडाएका पात्रमाथि प्रश्न उनको मात्र होइन, उनका समर्थकको पनि हो। अब ती प्रश्न र पात्र दुवैमाथि निष्पक्ष छानबिन हुन जरुरी छ। अब नेपालमा चौथो मर्यादा क्रममा रहेका मानिसमाथि लागेको आरोपमाथि गम्भीर छलफल र सोधखोज हुनैपर्छ। यो लडाईँ डाक्टर केसी र गोपाल पराजुलीको मात्र होइन, लोकतन्त्रका पक्षधर र विपक्षीको भइसकेको छ। डाक्टर केसी लोकतन्त्रका सच्चा नायकका रूपमा अगाडि आएका छन्। विगत केही वर्षदेखि उनले जुन मुद्दा उठाए आम नागरिकको पक्षमा वकालत गरिरहेका छन्, त्यसले नेपाली माझ लोकतन्त्रलाई झन मजबुत बनाएको छ। लोकतन्त्रप्रतिको आस्था मजबुत बनाएको छ। 3 करोड नेपालीको स्वास्थ्य बचाउने बाटोमा जसरी हामी अघि बढिरहेका छौँ, त्यो आफैमा इतिहास बन्दैछ। लोकमान सिंह कार्कीलाई सडककै बलबाट हटाइयो। सुशीला कार्कीलाई लागेको महाअभियोग विरुद्ध फेरि जनताले सचेत छन् भनेर प्रदर्शन गर्न सफल भइयो। माइती घरले नै सिंहदरबार अनि बानेश्वरलाई पटक पटक संविधान बनाउनदेखि जनताको पक्षमा फैसला गर्न दबाब दियो। यसपालि हामीले एकपल्ट फेरि जनताको बल प्रमाणित गर्नु छ, जसले कसैको जित वा हारभन्दा पनि लोकतन्त्र बलियो बनाउँदैछ। डाक्टर केसीले अदालतको मानहानि गरे वा मान राखे, त्यसको फैसला उनले उठाएका मुद्दाको निष्पक्ष छानबिनपछि मात्रै आउनेछ। यही मुद्दाबाट हामीले न्यायाधीशले गलत गरे भन्नु अदालतको मान हो कि वाक स्वतन्त्रता, अब बहस जरुरी छ। गत केही वर्षमा कानुनमा दुई प्रकारका प्रयोग भए। पहिलो, शक्ति अनि कानुनमा टेकेर खराब व्यक्तिहरू छुटे बचे। दोस्रो, त्यही कानुन र शक्तिमा टेकेर सही मानिसलाई चुप लगाइयो। अब भने कानुनको गलत प्रयोग गर्ने प्रवृत्ति रोकिन जरुरी छ। यसको सुरुवात यही मुद्दाबाट हुन जरुरी छ। यसका निम्ति माइतीघर जन अदालत बन्न जरुरी छ। म प्रत्येक दिन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकारलाई कर बुझाउँछु।
नेताहरू, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीशहरू पालिने भनेको म लगायत आम नागरिककै करबाट हो। ममा खाँदा होस् वा फिल्म हेर्न जाँदा, मैले फेसबुक चलाउँदाको इन्टरनेट शुल्कमा होस् वा फोन गर्दा, बाइक, लाइसेन्स, पेट्रोल, गाडी सबमा कर तिर्छु। अनि बेलुका सुत्नु अघि मेरो कर प्रयोग भएको खबर टिभीमा वा अखबारमा पढ्छु र दिक्क हुन्छु। कुनै पनि नागरिक कसरी चुपचाप सहेर बस्न सक्छ? तर जब हाम्रो आवाज बोल्ने डाक्टर केसीलाई जाल झेल गरेर मुद्दा हाल्न लगाएर समातेर लगिन्छ भने म यही सरकार र पद्धति समर्थन गरेर बाहिर बस्न सक्दिनँ। यो केसी विरुद्ध चल्नेहरूको समर्थन हुन्छ। त्यसैले केसीलाई जेल हाल्दा म बाहिर बस्न सक्दिनँ। अब यस सरकार मलाई पनि जेल हाल। हेनरी डेभिड थोरोले नै भनेका छन्, यदि तिमीलाई कुनै कुरा गलत भइरहेको छ जस्तो लाग्छ भने आफ्नो विवेक प्रयोग गर, नैतिकता सहित कानुन तोड, सजाय भोग, तर चुप नबस। डाक्टर केसीले त्यही गरे, चुप बसेनन्, त्यसैले उनी दोषी हुन्।